पाल्नुहुने आजका मेरो नजरमा आजका सभापति र आजका प्रमुख अतिथि सम्पूर्ण यहाँ अगाडि हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन सुस्वागतम गर्न चाहन्छु। किनभने आज तपाईँहरू हुनुहुन्छ र यो आज यो एउटा होटलबाट सुरु भएको एउटा काठमाडौँ नेपाल हुँदै हुँदै विश्वभर फैलिन्छ कि हामी एउटा फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो अवार्ड, यो म्युजिक एन्ड फिल्म अवार्डको डिजाइन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राजेश हमालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राजेश हमालजी यति एक्टिभ हुनुहुन्छ कि अमेरिकामा बसेर पनि नेपाली कला, संस्कृति, सङ्गीत र चलचित्रलाई अत्यन्त माया गर्नुहुन्छ। र जो पनि कलाकारहरू यदि अमेरिकाको विशेष गरी न्युयोर्कमा जानु भएको छ भने उहाँले उहाँसँग भेटेर नेपालको अवस्था वस्तुस्थिति बुझेर अनि के गर्नुपर्छ मैले भनेर सहयोग गर्नुहुन्छ। र उहाँ एउटा कुनै पेसेवर उहाँ हुने कार्यक्रम आयोजना गर्ने एउटा व्यक्ति होइन, उहाँ एउटा समाजसेवी पनि हो। तसर्थ मैले यहाँहरू सबैको अगाडि भन्नै पर्छ, राजेश हमालजीले यो जुन कार्यक्रमको डिजाइन गर्नुभयो अनि मैले मल्लजीलाई भने, अनि उहाँले चाहिँ एउटा को को हाम्रो सहयोगको रूपमा अथवा सल्लाहकारको रूपमा भनेर हाम्रो नवराज श्रेष्ठ र हाम्रो मैले उहाँले बिर्सिनुभयो हाम्रो कन्ट्रोलर प्रेमराजा महतजीले मलाई न्युयोर्कमा पुऱ्याउन आउँदाखेरि हामी दुईजना मित्र भेट्न आउँदा हामीले अब यो कार्यक्रम गर्दैछौँ भनेको थिएँ नि, त्यो कार्यक्रम, त्यस कारण यो हो म्युजिक एन्ड फिल्म अवार्ड। तसर्थ मैले यहाँ बसेर राजेश हमाल, त्यसपछि लकेश श्रेष्ठ, त्यसपछि पशुपतिजी, नवराज केसी लगायत सम्पूर्ण यो आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्नुपर्छ। यो कार्यक्रम अत्यन्त सफलताको लागि हामी सबैले, हामी चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू सबैले चाहिँ साथ सहयोग गरेर यो अत्याधिक सफलताको शिखरमा पुर्याउनुपर्छ भन्ने अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र अर्को हामीसँग अहिले हाम्रो टिममा छुटेको शम्भुजित दाई, यो विशिष्ट व्यक्ति सङ्गीतकर्मी आउँदै हुनुहुन्थ्यो, अहिले इटहरीमा अब फ्लाइटको कारणले डिले भएर आउनु पाउनु भएन र उहाँको तर्फबाट पनि यो म्युजिक एन्ड फिल्म अवार्ड अत्यन्त सफलताको लागि शुभकामना भनिदिनु भन्नुभएको छ। तसर्थ पनि म सबैलाई साथ सहयोग र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद सर, आदरणीय रविन्द्र खड्काज्यू।